गणेशाय नमः। रिद्धिसिद्धि सहिताय गणराजाय नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा। गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यत वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्। समादरणीय भक्तवृन्दहरू, सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। प्रतिदिन भगवानका माङ्गल्यमय गुणानुवाद, सुमधुर श्रीहरिका लीला र समाधुरी यहाँहरूका अगाडि प्रस्तुत भइरहेको छ। यहाँहरू सबैको कल्याण होस्, जय होस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय कथा र समृत प्रारम्भ हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द चिन्मूर्ति भगवान मुरलीधरः सुप्रसादो प्रसन्नात्मा व्याधिशोभि दशो दिशः। अथवा भगवान परब्रह्म परमात्मा सम्पूर्ण प्राणी मात्रका आनन्दका सिन्धु दयाका खानी हुनुहुन्छ। त्यस्ता ब्रजराज भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्रदेव प्रभुका चरण कमलमा म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। जय श्री राधे कृष्ण हरि बोल। मङ्गल्यमय प्रभुका अमृतहरू छन्। श्रवण गर्ने सदिच्छा प्रकट भए मात्र पनि जन्म जन्मान्तरका पापका राशिहरू सबै डढेर भस्मीभूत हुने गर्दछन्, सबै डढेर समाप्त हुने गर्दछन्। त्यसो हुनाले जन मात्रले प्रयोजन गरेर, जन मात्रले विचारपूर्वक भगवान परमात्माको आराधना गर्नुपर्दछ। भाग्यको उदय भएपछि प्रभुका चरण कमलको चिन्तन गर्न मन लाग्दछ। प्रभुका वंशी विभूषित कराम नवनी रधाभात पीतम्बरावरदरुणबिम्ब फलादरुष्टात् पूर्णेन्दु सुन्दर मुखादरबिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। सशङ्खचक्रं सकिरीटकुण्डलां सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवस्त्रां तलकौस्तुवास्त्र्यं नमामि विष्णुं शिरसा चतुर्भुजम्। अथवा चतुर्भुज नारायण स्वरूप श्री कृष्णचन्द्रदेव प्रभु भइबक्सिन्छ। त्यस्ता भगवानलाई मुरलीधर भनेर दुई भुजा धारण गरिबक्सनुभएका, मानवको जस्तो साधारण रूप धारण गरेर लीला गरिरहनुभएका सच्चिदानन्द आनन्दघन ब्रजराज प्रभुलाई म बारम्बार वन्दन गर्दछु। शुकदेव स्वामी असाध्यै प्रसन्न हुनुभएको छ, किनकि बारम्बार परमात्माका यस्यो कदापि वसनाञ्जल खेलनृत्य धन्याति धन्य पवनेन कृतात्मानि योगेन्द्र दुर्गम गतिर्मधुसूदनोपि तस्मात् नमस्तु वृषभानुभवो दिशेपि। अथवा साक्षात् भगवान परब्रह्म परमात्मा ज्योतिर्मय हुनुहुन्छ, सम्पूर्ण प्राणी मात्रका आनन्दका स्वरूप हुनुहुन्छ। साक्षात् राधा रानीज्यूको आराधना गरिबक्सन्छ र शक्तिले सम्पन्न भइबक्सेका सच्चिदानन्द आनन्दघन प्रभु सम्पूर्ण जीव मात्रलाई अभय प्रदान गर्नका लागि साधारण मानुषको जस्तो लीला गरिबक्सन्छ। त्यस्ता भगवानको शुकदेव महामुनि ध्यान गरिरहनु भएको छ। कस्तो त्यो परमात्मा भन्दाखेरिमा जन्म धस्यतो अन्ययादितरतो चारथे सुविज्ञस्वराट् तेने ब्रह्महृदय आदिकवये मह्यान्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो एत्रात्र सर्गो मृषाः धाम्ना स्वेन सदा निरास्तकुहकं सत्यं परं धीमहि। अथवा जो सत्य सत्यका खानी हुनुहुन्छ, जन्म मृत्युबाट रहित हुनुहुन्छ, जो सनातन पुरुष हुनुहुन्छ, जसलाई अव्यय आत्मा भन्दछन्, त्यो त्यसैलाई पाउनका लागि अलिकति प्रयत्न गर्नु परेको हुनाले परमात्मा भन्दछन्। त्यो भगवान सच्चिदानन्द आनन्द घन ब्रजराज अनन्त कोटि सूर्यका जस्तो ज्योतिर्मय रूप हुनुहुन्छ। त्यस्ता परमात्मालाई म बारम्बार वन्दन गर्दछु भनेर वन्दन गर्नुभयो। त्यही भगवान परमात्मन राजन ब्रजमण्डलमा प्रकट लीला स्वीकार गरी बक्सेर गोकुलमा सबैलाई आनन्द प्रदान गरिरहनु भएको छ। भगवानलाई सम्पूर्ण प्राणीहरूको गति, सम्पूर्ण प्राणीहरूको मतिलाई दिव्य बनाउनु नै परमात्माको प्रकट लीलाको प्रमुख उद्देश्य हुने गर्दछ। पुतनाद्वारा भगवानलाई स्तनपान एवं विषपान गराएर मार्ने सदिच्छा गरेर कंसले प्रेषित गरेकी सहचरी गोकुलमा प्रवेश गर्दछ। भगवानले पुतनालाई सहजै प्रकारद्वारा पुतना बालघातिनी, त्यो बालघातिनीलाई यस्तो मनमा कुभलो सोचेर आउने जीवलाई भगवानले आमाको गति प्रदान गर्नुभएको छ। त्यसो हुनाले अचम्म लाग्छ राजन, उसको लागि कोही पनि जीव तलमाथि छैन। हामी तलमाथि गर्यो भगवानले भन्ठान्छौँ, तलमाथि गर्यो भगवानले हामीलाई हेर्नका लागि पक्षपात गरो भन्दछौँ। उसलाई के खाँचो पक्षपात गर्नलाई? स्वे स्वे कर्मणजम कृष्ण युयुत्सम समुपस्थितम। राजन, आफ्ना कर्महरूको भागभोग आफैले भोगिरहेका हुन्छन्। भगवान कृष्णले पनि भागभोग भोग्नु परेको छ। कहिले कहिले दुःख उत्पन्न गएको छ, किनकि आफ्नै वंशमा श्राप पर्यो। ब्राह्मण श्रापका कारण यदुवंश समाप्त हुने भयो। सब यदुवंशमा डढेलो लाग्यो। 56 कोटी यदुवंश समाप्त हुने भए। स्वर्णमयी द्वारिका समुद्र मुनि भाँसिएर गइन्। भगवान रामकृष्ण देव प्रभु दिव्यमय रूप धारण गरेर दुखित हुँदै यो जन्ममा जीव मात्रलाई सुखी बनाऊ भनेर अनेक लीलाहरू भए, तर आफ्नै वंशमा आज ब्राह्मण श्राप पर्न गयो। किनकि भगवानको दिव्यता, भगवानको स्वरूपको दिव्यता, भगवानका पदहरू गायनको दिव्यता गरिरहेका मुखारविन्दले दिएको श्राप मैले परिवर्तन गर्न सक्दिनँ भनेर भगवानले अनुमोदन गरिदिनु हो। किनकि आफ्नै वंशमा होस्, आफ्नै जन होस्, अर्को होस्, त्यो प्रवाह छैन, तर भगवानको शुद्ध मनद्वारा, विचारद्वारा, भावद्वारा, ऐश्वर्यद्वारा जसले एजन गर्दछन् राजन, ती सबै मेरै आफन्त हुन्, ती बेग्लै होइनन्। भन्ठानेर भगवानले त्यो दोष आफूले पनि ग्रहण गर्नुभयो र सहजै प्रकारद्वारा व्याधाको बाण लागेर भगवान सुधाम सवारी भइबक्स्यो। दाउ दयाल समुद्रका बीचमा गएर अनन्त कोटि शेषहरूका स्वरूप बनेर आफ्नो यो देह शरीरलाई परित्याग गरिदिनु भयो। के उहाँहरूलाई त्यसो गर्नु परिरहन्थ्यो होला र? तर कहिले कहिले श्राप पर्यो भने यस्तो पनि हुने गर्छ। बारम्बार जनले कल्याणमय स्वभाव गर्नुपर्छ। वास्तवमा परमात्मा अनन्त वीर्य वीर्योस्मि, अनन्त कोटि वीर्य शक्तिका स्वरूप हुनुहुन्छ, शक्तिका खानी हुनुहुन्छ। त्यसैले हामी ब्रजे ब्रजैक मण्डनम समस्त पाप खण्डनम सुभक्त चित्तरञ्जनम सदैव नन्द नन्दनम सोपीच्छ गुच्छ मस्तकम सुनाद वेणुहस्तकम अनङ्गरं गसागरं नमामि कृष्ण नागरम। मनोजगर्भमोचनं विशाललोललोचनं विधूतगोपशोचनं नमामि पद्मलोचनं धराधरीन्द्रभूधरं मितावलोकसुन्दरं महेन्द्रमानदारुणं नमामि कृष्णवारुणम्। कृष्णाष्टकममा यस्तो प्रकारका दिव्य भगवानको स्वरूपको गान गरिएको छ। कस्तो छ त्यो, कस्तो छ, कस्तो छ? सूर्य जस्तो छ, चन्द्रमा जस्तो शीतल छ, आगो जस्तो बल्छ, दन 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 गरेर यस्तो प्रकारको कडाई पनि परमात्माले गरिबक्सन्छ। त्यसैले जो धावे सो फल पावे, अथवा जसले जस्तो प्रकारद्वारा आराधना गरे त्यो त्यस्तै रूपमा दर्शनीय भन्दछ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। हामीलाई हाम्रा जनहरूले तिलक लगाउँदाखेरि, दसैँको टिका लगाउँदा आशीर्वाद दिनुहुन्छ नि, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जे जे सोचेर जनहरूले भगवानको यजन गर्दछन् त्यो त्यो चिज प्राप्त होस् भन्दा जसरी यजन गरे त्यही फल उसको प्राप्त भयो, सोही भोगिरहेको छ। यसैले पुतनाले पनि विचार गरी, राजन यो विष पान गराएर यो बालकलाई मारिदिन्छु अहिले, अनि फेरि मैले पद सम्पत्ति अनन्य पाएर मैले मेरा राजाबाट सम्मान पाउनेछु भन्ने सदिच्छा गरी। कहिले पनि कुपात्रको धन ग्रहण गरियो भने अलक्षिण लाग्छ। त्यसैले कुपुत्रो जायेत कचिदपि कुमाता न भवति भनेर चण्डीले बारम्बार उद्घोष गरेको छ। कुपुत्र 100 जना हुनुभन्दा सुपुत्र एउटा हुन राम्रो छ। कुपुत्र जन्माउने आमा हुनुभन्दा यो बास गराउनु यो उदरमा भन्दा बरु बन्ध्या स्त्री बस्नु राम्रो छ। किनकि कुपुत्रले सर्वदा संसारमा राक्षसको जस्तो दुःख मात्रै दिन्छ, कंसैको जस्तो दुःख दिन्छ। बाबुआमालाई पनि बुट बजाउँछ, मुखले पनि उस्तै बजाउँछ, हातहरूले उहाँहरूको हृदयमा शान्ति हुनु गराउनुको सट्टा अनन्य प्रकारका ढुङ्गा मुढाहरू बजाउँदै हिँड्छ, मुख पनि बजाउँदै हिँड्छ। त्यस्तो पुत्र के काम, त्यस्तो पुत्री के काम? यसैले भगवान्ले आज्ञा हुन्छ बारम्बार, कुपुत्र हुन सिक्नु हुँदैन। कंस कुपुत्र भयो, किनकि भगवान परमात्माको खिलाफ गर्दछ, आफ्नै स्वजनहरूको खिलाफ गर्दछ, लडाइँ गर्दछ त्यसको बिचमा। र त्यही घरमा आज ब्रह्मानन्दम कलिमल मथनम पावनम पावनानम ब्रह्मानन्द आनन्द कन्द सुख सिन्धु ब्रजराज परमात्मा प्रकट लीला स्वीकार गरिबक्स्यो। यसैले गाइएको छ, काँडामा फुल छ गुलाफको फुल, हिलोमा कमल फुल, पापमा फुट्छ ज्ञानको ज्योति, कसरी हुन्थ्यो भुल। जहाँ जहाँ पाप ताप वृद्धि हुन्छ नि, त्यसलाई समायोजन गर्नका लागि, पाप कृतिलाई नष्ट गर्नका लागि, धर्मलाई स्थापना गरिबक्सनका लागि, देवहरूका दुःखहरूलाई शान्ति गराउनका लागि भगवानले प्रकट लीला स्वीकार गरिबक्सिन्छ। त्यसैले भगवानले आज्ञा हो नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजामि। त्यही भगवान परमात्मा त्यस्तो ब्रजराज परमात्माले जति वचन बोलिबक्सेको छ त्यही अनुरूप नै आज गोकुल मण्डलमा पाल्नुभयो। पूतनाकलाई भगवान यो राक्षसी भएर पनि रूप धारण गरेर आई, यति राम्री बनेर आई, तर यसको स्वभाव राम्रो नभएको हुनाले यसलाई हेर्न उपयुक्त हुँदैन। स्तनपान गराउन आएकी हुनाले आमा हो, तर यसको मनमा दुराचारी व्यवहार भएकी हुनाले, राक्षसी भएको हुनाले यसलाई मार्दाखेरि आमाको सम्झना आउँछ। त्यही भएर भगवान्ले नेत्रपटल बन्द गर्नुभएको छ। नाना टीकाकारज्यूहरूले अनन्य प्रकारका भगवान्ले नेत्रपटल बन्द गर्नुको कारण र स्तनपान गर्नुको कारणबारे तात्पर्यहरू लेख्नु भएको छ, टीकाहरू लेख्नु भएको छ। किनकि विद्वत विबुधाजनहरूले बारम्बार परमात्माको गुह्यतम गुह्य विषयहरूलाई विचार गरिराख्नु भएको हुन्छ। गुह्यतम गुह्य स्वरूपहरूलाई भगवानको स्वरूपमा ध्यान केन्द्रित गरिरहनु भएको हुन्छ। त्यसैले अगणित गुण गुणभूषित राम अवनी तनय कामित राम, अवनित अथवा अनन्त गन्नै नसकिने भगवानका लीलामृतहरू छन् नि त, कति हो कति छ। यसैले भगवानले प्राणसहित दुग्धपान गरिबक्स्यो, विषपान गरिबक्स्यो, अनि पुतनाको शरीर मृत भयो। सबैले देखे सज्जनहरू, सबैले देखे असाध्यै प्रकारद्वारा गोकुलको दिव्यमय स्थानमा विराट काया भएकी डरलाग्दी राक्षसिनी बालघातिनी पो रहेछ। गर्लममा आवाज गरेर लडो रुख लडेजी। सबैले गएर दौडी दौडिकन हेरे, स्तनपान गरिरहनु भएका बाल गोपाल देव स्तनपान गरिरहनु भएको छ। पुतना आफ्नो राक्षसी शरीर गरेर लडिरहेकी छ। भगवानले प्राणसहित जहर पनि पान गर्नुभयो, किनकि प्राणेश्वर त उही हो नि। हामीले गरेको भन्ठान्छौँ सज्जनहरू, हामीले गरेको केही पनि होइन। सर्वदा निरञ्जन निराकार निर्विकल्प आनन्द घन परमात्मा सुख सिन्धु, त्यो परमात्मै वासुदेव भनेर प्राणी मात्रका बाह्य र भित्री रूपमा राज गर्नुहुन्छ। त्यही परमात्माले हामीलाई सञ्चालन गरिरहेको छ। त्यसैले सबै कार्य उसैद्वारा हुन्छ, उसैले गर्दछ, उसैले ग्रहण गर्दछ, उसैले फालिदिन्छ। ऊ बसिन्जेल पञ्चमहाभूतको शरीर पनि उठेर सारा प्रकारका कार्य कक्ष काम गर्दछ मिसिनले गरे चाहिँ। जब ऊ निक्लेर जाँदछ, यो शरीरको कोही काम छैन, मरो भनेर यसलाई लगेर संस्कार गरेर समाप्तितिर हामी जान्छौँ। अब यसलाई कसैले पनि माया गर्नेवाला छैनन्। माया कसलाई गरेको रहेछ भन्दा राम्रो म। राम्रो म भनेको को हो? आनन्द घन सच्चिदानन्द अप्रमेय आनन्द स्वरूप परमात्मा। त्यही हंस रूप भएर हाम्रो शरीरमा राज गर्ने ब्रह्म परमात्मालाई हामी राम्रो भन्दा रहेछौँ। उही राम्रो रहेछ। त्यसैले राम्रो म भए तँ राम्रो, त्यो पनि राम्रो, त्यो पनि राम्रो, ऊ पनि राम्रो, मै नभए को राम्रो? त्यसैले तिमी छौ जगत छ, तिमी छैनौ जगत तिमीले देखेनौ छ कि छैन। त्यसैले पुतनाको प्राण पखेरु भगवानका दिव्यमय स्वरूपमा गएर मिल्यो, किनकि भगवानले त्यो शरीरलाई स्पर्श गरिबक्सेको छ। भगवानले आज्ञा भयो, यो म आमाको गति प्रदान गर्दछु, यिनी मेरी आमा हुन्, चाहे विष खुवाउन् चाहे जेसुकै खुवाउन् त्यो आपत्ति छैन, तर मैले आमाको गति दिन्छु, धात्रीको गति दिन्छु। किन भन्दाखेरि म धात्री पृथ्वीको गति दिन्छु। आमा पृथ्वी धरणीले जति धेरै दुःख दिए दिन भन्ने ठाने तापनि वास्तवमा धरणी हाम्री आमा हुन्। जन्मदात्री हाम्री आमाले हामीलाई जति धेरै दुःख दिनुहोस्, दुई चार लट्ठीले हिर्काउनुहोस्, गाली गर्नुहोस्, केही भन्नुहोस्, तर हाम्री आमा हो नि। हाम्री आमा जस्तो अर्की आमा नहुन पनि सक्छ सज्जनहरू। त्यसैले हाम्री आमाले के गर्नुहुन्छ भन्दा 10 धारा दुध पान गराएर हामीलाई ठुलो पार्नु भएको हुन्छ। मलमूत्रलाई सफाई गरेर घृणा नगरिकन त्यो बालकलाई ठुलो बनाउनु भएको हुन्छ। त्यसैले हाम्री आमालाई हामी बिर्सिन सक्दैनौँ। यस्तै प्रकारद्वारा देवकी जस्तै, नन्दरानी जस्तै पुतना पनि हो, किनकि उसले स्तनपान गराएकी छ मलाई। मलाई भेट्नका लागि सुन्दरता आफ्नो राक्षसीपनालाई परित्याग गरेर गोकुलसम्म धाएर आएकी छ। जे भए पनि आई त सही, जे भए पनि आएर स्तनपान गराउँछु भने आँट साहस गरेर त्यो सुन्दरी बनेर मेरो अगाडि आएर आफ्नो गल्ती उसले छिपाउने कोसिस गरी। त्यसैमा म सर्वदा प्रकारद्वारा पुतनालाई धात्रीको गति प्रदान गर्दछु भनेर भगवानले आमाको गति प्रदान गर्नुभयो। विद्वतहरूले गाउनुभयो, साँच्चै माया गर्ने, साँच्चै परमात्माको उपासना गर्ने, साँच्चै भगवान परमात्माको दिव्यमय गुणानुवाद गर्ने अनि भगवानकै स्वरूपको चिन्तन गर्ने जनहरू त राजन, उनीहरूको गति के हुन्छ होला? उनीहरूले कुन गति पाउँछन् होला? हामी टाढा हुन सक्छौँ त त्यो परमात्मासँग? हुन सक्दैनौँ। कम वा दयालु शरणं व्रजेम। शुकदेव स्वामीले भन्नुहुन्छ, राजन त्यस्तो दयालु परमात्माको बारम्बार शरण परेर हामीले पनि त्यो दयाको दिव्यता ग्रहण गर्नुपर्छ, प्राप्त गर्नुपर्दछ। त्यस्ता राक्षसीलाई त आमाको गति प्रभुले प्रदान गर्नुभयो। ठुला ठुला दुष्टहरूलाई भगवानले भक्त बनाएर सर्वदा क्षमा प्रदान गरिबक्सेको छ भने त्यस्तो भगवानको शरण म सर्वदा लिँदछु, सर्वदा त्यो परमात्माको वन्दन गर्नुपर्दछ भनेर आज्ञा भयो। असाध्यै खुसी हुनुभएका राजा परीक्षितले शुकदेव स्वामीका चरणयुगलमा वन्दन गर्नुभयो, चरणकमलमा वन्दन गर्नुभयो र खुसी हुनुभयो। भगवान दिव्यमय नलुकाइकन नछिपाइकन भगवानका दिव्योपदेश, भगवानका बाल लीलाहरू, कृष्ण बलराम प्रभुको यज्ञोपवीत संस्कार, गुरुकुल प्रवेशका यी दिव्य र बाल लीलाका स्वरूपहरू, दधि मन्थनका दिव्यमय कथामृत मलाई श्रवण गर्ने बडो सदिच्छा छ, अझ श्रवण गराइबक्स्योस् भनेर आज्ञा भयो। शुकदेव स्वामीले वन्दन गर्दै, भगवानका चरण कमलको वन्दन गर्दै साष्टाङ्ग धरणीमा ढोग्नुभयो र भगवानको दिव्यमय छविको ध्यान गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।